नमस्कार टासिदेले, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी गिगु स्याप्क्यु डेङ्बु नारो अर्थात् गिगु भनेको इकार, स्या बस स्याप, क यता क्या, क्या स्याप्क्यु क्यु, स्याप्क्यु भनेको उकार, हौ ब र टक ड, ड डेङ्बु डेङ अ डेङ, ब स्याप्क्यु बु डेङ्बु भनेको एकार, र ना रा ना रानाङ्रो रो नारो भनेको ओकारको बारेमा पढ्छौँ। यसलाई हामीले के भन्छौँ भन्दा दौ ब एताक ज्याङ स याङ बौ स्या गिखु सी याङसी भन्छौँ अथवा स्वर, चार स्वर वर्ण भन्छौँ। यो याङ भनेको स्वर, सी भनेको स्वर वर्ण चारवटा, चारवटा भने चाहिँ गिगु भनेको इकार, स्याप्क्यु भनेको उकार, डेङ्बु भनेको एकार, नारो भनेको ओकार। यसलाई अब लामा अक्षरले भने चाहिँ इ, सम्भोटा अक्षरमा उ, ए, ओ। अब इ उ ए ओ नै इकार, उकार, एकार, ओकार। यसलाई चाहिँ अब यसको सेप चाहिँ इकार, उकार, एकार, ओकार यसरी हामीले लेख्न सक्छौँ। र यो यसको बारेमा आज चाहिँ हामी धेरै छलफल गर्नेछौँ र धेरै यसको बारेमा नै पढ्नेछौँ। र अब कालाई यसरी यसो गर्यो भने का गिगु कि, कालाई यसरी यसो गर्यो भने का उकार स्याप क्यु, यहाँ चाहिँ यसलाई के भनिन्छ भन्दा गिगु, यो गसेरी ग गिगु गि, क गिगु के चाहिँ गि, गलाई स्याप क्यु, कलाई स्याप क्यु कु जस्तै गलाई स्याप क्यु गु गिगु। यसलाई चाहिँ स्याब स्याप क्यु, यसलाई डेङ डेङ ब स्याप क्यु बु डेङबु, यसलाई नारो, र यसलाई बिस्तारै जानिन्छ। र यो अब गी क इकार कि अथवा का गिगु कि, का स्याप क्यु कु, का डेङ्बु के, का नारो को। अब त्यस्तै खलाई गिगु खी, खलाई स्याप क्यु खु, खलाई डेङ्बु खे, खलाई नारो खो गरेर तीसवटै अक्षरको त्यसरी अब मानिलिउँ। म, मलाई गिखु मी, मलाई स्याप क्यु मु, मलाई डेङ्बु मे, मलाई नारो मो। अब स्या गिगु सी, स्या स्याप क्यु सु, स्या डेङ्बु से, स्या नारो स्यो गरेर यसरी सबैलाई यसरी नै का गिगु कि, का स्यापक्यु कु, का डेङ्बु के, का नारो को, यसलाई गिगु स्यापक्यु डेङ्बु नारो नेपालीमा लेखिदिएको छ। खा गिगु खी, खा स्यापक्यु खु, खा डेङ्बु के, खा नारो खो, अथवा खा खा इकार खी, खा उकार खु, खा एकार खे, खा उकार खो। नेपालीमा चाहिँ 12वटा भयो भने यो सम्भोटा लिपिमा चाहिँ जम्मा इकार उकार एकार ओकार गरेर चारवटा मात्रै हुन्छ, अथवा इकार उकार एकार ओकार। यसरी सबै तपाईहरूले अभ्यास गरेर प्र्याक्टिस गर्नुभयो भने यो एकदम सजिलो छ। यो चाहिँ मानिलिउँ का स्याप क्यु कु ग कुक, खालाई स्याप क्यु दियो भने खा स्याप क्यु खुङ खुङ, च्या गिखु चि ग चिक, ख नाङ्रो खोङ खोङ, यी सजिलो हुन्छ। गा नाङ्रो गो छिक भयो भने गोपा गोवा, छ्या डेङ्बु छे वा, यो छेक हानेको छ यहाँ छेवा, ज्यालाई नाङ्रो यो नारो दियो भने ओकार आएर ज्यो ज्योवा, न्या गिखु ङी मा, स्या गिखु सी म गिखु मी सिमी। यसरी हामीले एकदम पढ्न सक्छ। प गिखु पी वा ङ पिवाङ, फ स्याप क्यु फु ब फुप, फ डेङ्बु फे ब पा फेप्पा, ब स्याप क्यु बु म नाङ्रो बो मो बुमो, र डेङ्बु रे वा रेवा, अ डेङ्बु ए छेक अनि मा एमा। यसरी यहाँहरूले यसरी पढ्न सक्नुहुनेछ। अनि स्या डेङ्बु से स पछाडि से, सेको पछाडि स, से नै भो पा सेपा, स्या डेङ्बु से ङ सेङ वा सेङवा, या स्याप क्यु यु वा र डेङ्बु रे वा युवा रेवा, रा नाङ्रो रो ल रोल म नाङ्रो मो रोल मो। यसरी अब यो गिगु स्यापक्यु डेङ्बु नारो इकार उकार एकार ओकार पनि राम्ररी बुझ्नुभयो र यसरी नै सबैलाई यसरी नै हामीले पढ्न सक्छौँ र यसरी नै यहाँहरूले अभ्यास गर्नुहोला भन्दै भोलि अर्को पाठ यहाँहरूलाई यसको पछाडि अब अरू अरू अक्षर अझै कसरी सजिलो हुन्छ भन्ने बारेमा बिस्तारै बिस्तारै सिकाउँदै लगभग 1 देखि 1.5 महिनाभित्रको हाम्रो क्लासले सधैँभरि यहाँहरूलाई एउटा यहाँहरूको छ्योइ सिक्ने जुन आकाङ्क्षालाई पुरा गर्ने आशा उद्देश्यलाई पुरा गर्ने छु र मेरो युट्युब लामा राजेन्द्र स्याङ्बोलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरेर अझ यो बौद्ध धर्मलाई अगाडि बढाउनका लागि उच्च मनोबल दिनुहुने छ भन्ने आशासहित आजको कक्षाबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। लासो फ्याफुल्ला।